जय नेपाल।
राष्ट्रिय प्रजातन्त्र पार्टी डडेलधुराले आयोजना गरेको आजको यस कार्यक्रमका सभापति एवं डडेलधुरा जिल्ला अध्यक्षज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री एवं आजका कार्यक्रमका प्रमुख अतिथि महामन्त्री डाक्टर धवल शमशेर राणाज्यू, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सुदूरपश्चिम संयोजकज्यू, केन्द्रीय सदस्य र राष्ट्रिय प्रजातन्त्र पार्टीका विभिन्न तह तबकामा काम गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू र आजको यस चर्को घाममा पनि यो डडेलधुराको बस पार्कमा उपस्थित भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको यस विशाल आमसभालाई साथ र सहयोग गर्नुहुने तमाम तपाईँ सबै सुरक्षाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धु मित्रहरू सबैलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद। सम्भवतः आज हामी डडेलधुरामा छौँ। डडेलधुरा यो हाम्रो देशका 5 पटक प्रधानमन्त्री भएका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीको गृह जिल्ला हो। यो मलाई थाहा छ। जताततै हिँड्दै गर्दाखेरि साथीहरूले पनि हेरिरहेका छन्। मलाई लागेको थिएन डडेलधुरामा राप्रपाको यत्रो विशाल आमसभा हुन्छ, मेरो कल्पनासम्म पनि थिएन। आज यत्रो विशाल आमसभा भयो, यसका लागि तपाईँ सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भन्ने गर्थे, अन्तत जाउ जाउ डडेलधुरामा गयो भने दुईजना बढी मान्छे भेट्दैनौ भन्थे। हिजो राति डडेलधुरा आएँ म। डडेलधुरा आइसके पछाडि यहाँका केही पूर्व कङ्ग्रेसी साथीहरूसँग पनि भेटघाट भयो, केही राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँग भेटघाट भयो र यहाँ डडेलधुराका जिल्ला कार्य समितिका अध्यक्षज्यूलाई मैले भने, राष्ट्रिय प्रजातन्त्र पार्टीले कति ठाउँमा उम्मेदवारी दियो, कहीँ कतै एक ठाउँमा पनि उम्मेदवारी नदिएको हुनसक्छ, यो त प्रधानमन्त्रीको गृह जिल्ला हो भनेर सोद्धाखेरि उहाँ मुसुक्क मुस्कुराएर मलाई भन्नुभयो, राष्ट्रिय प्रजातन्त्र पार्टीले डडेलधुरा जिल्लाको 99% स्थानीय तहमा तपाईँको उम्मेदवारी दिएर आफ्नो जग बलियो पारेको छ। यो प्रजातन्त्र राष्ट्रवादको विजय। हेर्नुहोस्, मलाई थाहा छ राम्रोसँग, शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू डडेलधुराको शान पनि हुन्, डडेलधुराको मान पनि हुन्। तर मलाई दुई चारवटा कुरा भन्न मन लाग्यो। म आएँ, यहाँ उग्रताराको मन्दिर छ। उग्रताराको मन्दिरको आसपासका तपाईँ दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। बजारभरि हिँडे, बजार यति साँगुरो छ कि एकजना मान्छे हिँडेर अर्को मान्छे हिँड्नका लागि पनि पालो कुर्नुपर्ने अवस्था छ। अनि बजारमा मैले एकछिन हेरेँ, सोधेँ, प्रधानमन्त्रीज्यू अस्ति आएर जानुभएको, कहिले आएर जानुभयो हजुरको डडेलधुरा भनेको त 2074 सालमा चुनाव जितेपछि उहाँ अहिले 5 वर्ष हुन लागिसक्यो करिब करिब। एक दिन आउनुभएको थियो अरे, त्यो पनि ऊ त्यहाँ माथिपट्टि आर्मी क्याम्प रहेछ। त्यो आर्मी क्याम्पको नाम चाहिँ तपाईँको यो the barrack, यो ब्यारेकमा आएर 21 मिनट चाहिँ उहाँ बसेर जानुभएछ। अनि डडेलधुराका सबै जनप्रतिनिधि र काङ्ग्रेसका प्योर काङ्ग्रेस नभनौँ, शेरबहादुर देउवाजीका विशेष कार्यकर्ता, कङ्ग्रेसका कार्यकर्तालाई त उहाँ कारवाही गर्दै हिँड्नु भएको छ। हामीले हिजो पनि देखेका छौँ। उहाँलाई माथि बोलाउनु भएछ ब्यारेकभित्र, राजा जसरी टक्क बस्नुभएछ, हु गर्नुभएछ यस्तो यस्तो गरेर। अनि 21 मिनट बसेर उहाँ उड्नु भएछ। अनि 74 सालदेखि आजसम्म एक पटक आफ्नो गृह जिल्लामा नपुग्नेले यो देश बनाउला भन्नु दिवा सपना मात्रै हो भन्ने मलाई लाग्छ। अर्को कुरा, म डडेलधुराका कार्यकर्ताहरूलाई काठमाडौँमा भेट्छु, त्यो ऊ त्यहाँ माथितिर दुई चारजना साथीहरूले होटल पनि चलाएका छन्, कहिलेकाहीँ जान्छु। उहाँहरू शेरबहादुर देउवाजीको खास मान्छे हुनुहुन्छ, नामै नलगाउँ, यहाँ अप्ठ्यारो पर्ला। उहाँ मलाई पनि धेरै माया गर्नुहुन्छ। उहाँको होटलमा डडेलधुराका मान्छे छपक्क बसेका हुन्छन्। अनि त्यहाँ म गएर सोध्छु, कहाँ र के का लागि आउनुभएको तपाईँ भनेपछि, हामी हाम्रो चेलो प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न आएको भन्नुहुन्छ। अनि कति दिन भयो त तपाईँ होटलमा बसेको भन्दाखेरि कसैले 15 दिन भयो भन्छन्, कसैले 1 महिना भयो भन्छन्, कसैले त महिनौ भेट्दा पनि भेट्न पाइएन, हामीलाई फर्कायो भन्छन्। यदि डडेलधुराका जनतालाई भेट पनि नदिने मान्छे डडेलधुराको होइन, त्यो मान्छे काठमाडौँको हो भनेर अब तपाईँले घोषणा गर्नुपर्छ। के का लागि तपाईँ भोट हाल्नुहुन्छ? ल मलाई एउटा कुरा तपाईँले भनिदिनुहोस्, यो बजार यहाँ अगाडिको यो बजार प्रधानमन्त्रीको गृह जिल्लाको यो बस पार्क हो भन्न पनि लाज लाग्दैन भने, एकपटक हो र भने पाँच पाँच पटक प्रधानमन्त्री भएर एउटा बस पार्क बनाउन नसक्ने, एउटा अगाडिको तपाईँको सडकलाई चौडा बनाउन नसक्नेले देशका तपाईँको पुरै विकास गर्छ भन्दै भोट हाल्नु पनि हामी कति मूर्ख हो होइन र? हामी वास्तविक मूर्ख हो भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ। ल मलाई भनिदिनुहोस्, यो कपी छ, यसमा लेखिदिनुहोस्। आज म तपाईँको गृह जिल्लामा आएको छु, कसैलाई केही पनि विमति होइन मेरो, कसैप्रति कुनै पनि विमति होइन। काङ्ग्रेसका कार्यकर्ताप्रति त मेरो केही पनि छैन। अब त काङ्ग्रेस रहेन। अघि हाम्रो प्रदेश प्रमुखजीले भन्नुभयो पार्टीको अध्यक्ष प्रचण्डलाई बनाइदिनुहोस्, उपाध्यक्ष शेरबहादुर देउवाजीलाई बनाएर नेकपा शेरबहादुर देउवा काङ्ग्रेस बनाउनुहोस् बिचरा, किनभने त्यो काङ्ग्रेसको क पनि छैन, काङ्ग्रेसको सिद्धान्तको सी पनि छैन, त्यसलाई काङ्ग्रेस भन्न अब लाज लाग्ने बेला भयो। र उहाँहरूले लेखिदिनुहोस्, तपाईँ कार्यकर्ता कहाँ हुनुहुन्छ, झन्डा हाल्नु भएको छ, ल आउनुहोस्, खुलम खुला लेखिदिनुहोस् यो डायरीमा, कति पटक यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो भने तपाईँको बस पार्क बन्छ। ल लेखेर दिनुहोस्, म पनि शेरबहादुर देउवाजीलाई नै भोट हाल्छु, ल लेखेर दिनुहोस्, सक्नुहुन्छ। कति पटक शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीलाई भोट हाल्यो भने यहाँ राम्रो अस्पताल बन्छ, लेखेर दिनुहोस्। कति पटक उहाँलाई प्रधानमन्त्री बनाउने हो भने यो अगाडिको बाटो अलिकति चौडा हुन्छ, लेखेर दिनुहोस्। कति पटक शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाउने हो भने भोक भोकै तपाईँको काला पहाड काम गर्न जाने डडेलधुरावासीको जीवन सुधारिन्छ, ल लेखेर दिनुहोस्, हामी भोट हाल्छौँ। अनि के का लागि भोट हाल्ने? जहिले पनि हेलिकप्टर चढ्नलाई अनि काठमाडौँ बस्नलाई हुँदा हुँदा उहाँकै गाउँपालिकाको एउटा डाटा प्रस्तुत गर्छु। हेर्नुहोस्, उहाँको गाउँपालिकामा बाढी आयो, गन्यामधुरा गाउँपालिकामा बाढी आयो। बाढी आइसकेपछि एउटा मोहन भण्डारी भन्ने मान्छेको 62वटा खसी र बाख्रा बाढीले बगायो। अनि उहाँले आफ्नो विशेष दूतलाई पठाउनु भयो, बाढी प्रभावित क्षेत्रमा हेलिकप्टरबाट भट्ट घुम्नुभयो। अनि जनता तल बाढीमा डुबिरहेका थिए। 62वटा आफ्नो तपाईँको बाख्रा गुमाएका, चाहे त्यो मोहन भण्डारी हुन् चाहे पदम देउवा हुन्, उहाँहरूलाई क्षतिपूर्ति दिन्छु भनेको आज कतियौँ वर्षै पुग्न लागिसक्यो, एउटा पनि क्षतिपूर्ति दिन नसक्नेले देशको रक्षा गर्छ भन्नु हामी कायरता बाहेक अरू केही पनि होइन भन्न म आएको। अर्को कुरा, निर्मला पन्त कहाँ की हुन् भनेर खोज्दै गएको त निर्मला पन्त त शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूकी आफ्नै चेली पो रहेछन्। निर्मला पन्त डडेलधुरा, निर्मला पन्तको बुवाको घर डडेलधुराको अजय मेरु 6 न्याउली भन्ने गाउँमा रहेछ। ल सुन्नुहोस्, उहाँहरू पछि कञ्चनपुर जानुभएको रहेछ। जब देशको प्रधानमन्त्रीले आफ्नी गाउँकी चेलीको बलात्कारपछि हत्या गरेका हत्यारालाई पत्ता लगाउन सक्दैन भने उसले सुशासन गर्छ भन्नु त्यो बिल्कुलै मूर्खता बाहेक अरू केही पनि होइन। म आज डडेलधुरा आएको छु प्रधानमन्त्रीज्यू, वरिपरि प्रधानमन्त्रीज्यूका कार्यकर्ताले सुन्नुभएको छ भने म्यासेज पठाइदिनु, फोन गरेर, फोन त उठाउने समय छैन होला, उहाँका स्वकीय सचिवले उठाउनुहुन्छ होला, फोन गरेर सुनाइदिनु त्यो निर्मला पन्तको बलात्कारीलाई कहिले सजाय हुन्छ, यसको माग गर्दछौँ आज हामी डडेलधुराबाट। तपाईँकी चेली, तपाईँको जिल्लाको चेली, तपाईँलाई भोट हाल्ने भोटर जसको तपाईँको आज बलात्कार भएर हत्या भएको वर्षौँ भइसक्यो, त्यो एउटा चेलीको न्यायका लागि तपाईँले आजसम्म के काम गर्नु? अर्को काम तपाईँलाई म डडेलधुरामा खेलाडीहरू हुन्छन् भन्छन्, मलाई एउटा मात्रै खेलकुद मैदान देखाइदिनुहोस् त। कहाँ खेल्ने खेलाडीले? सडकमा खेल्ने? सडकमा खेल्यौँ भने 3 देखि 4 जना भन्दा बढी मान्छे ओहोर दोहोर गऱ्यो भने सडकै जाम हुन्छ। यहाँनिर पनि हेर्नुहोस्, यो पुराका पुरा जाम भएर बसेको छ। एउटा सडक बनेको छैन, एउटा अस्पताल बनेको छैन। कसैलाई ठुलो पीडा भयो, यदि दुःख कष्ट भयो भने तपाईँको एउटा विमानस्थलसम्म छैन। सानसानो टोइनेटर जहाँ झार्ने विमानस्थल पनि बनाउन सकिया छैन 5-5 वर्ष प्रधानमन्त्री हुँदाखेरि। ल भनिदिनुहोस्, अब शेरबहादुर देउवाजीलाई 25 पटक प्रधानमन्त्री बनाउँदाखेरि हाम्रो विमानस्थल बन्छ भनेपछि साँच्चै म रुखलाई भोट दिन्छु, डडेलधुराका जनतालाई रुखमा भोट दिनुहोस् भन्नु बन्ने केही होइन। सिर्फ व्यापारीका वरिपरि बस्ने, अनि के भन्ने बिचरा तपाईँहरू शान र मानका लागि भोट हाल्ने। के भन्नुहुँदो रहेछ थाहा छ डडेलधुराका जनताहरूले? अब मान्छे त खराबै हो, मान्छे त फटाइ हो भन्ने उहाँलाई थाहा छ सबैलाई, तर के गर्ने, अरूलाई चुनावमा भोट हाल्यौँ भने सांसद बन्छ, शेरबहादुर देउवालाई भोट हाल्यौँ भने देशको प्रधानमन्त्री बन्छ। बस त्यसैका लागि मात्रै भोट हाल्यो तपाईँहरूले, अरू केहीका लागि हो भने त्यो मलाई थाहा छ। तर देशको प्रधानमन्त्री भएपछि तपाईँको जीवनमा के सुधार गरे भनेर सोध्नुहोस्। अब चुनाव आइसक्यो, हात जोड्दै एक फेरि आइहाल्छन्, टक्क पारेर नेताहरू आफ्नो यस्तो हात गर्छन्। मलाई त कहिलेकाहीँ के लाग्छ भने सुपर ग्लु ल्याएर दुइटै हातमा चप्काउने, यस्तो गरे गरे के त्यो राति सुत्दाखेरि पनि यस्तो, उठ्दाखेरि पनि यस्तो, खाना पनि अर्को त्यो सँगसँगै हिँडेका हुन्छन्। अब अपशब्द नबोलाउँ, अब चम्चा भन्छ, चम्चे पनि भन्छ होइन, त्यो चम्चाले टक्क उहाँले खुवाइदिने, हात सुपर ग्लु हाल्ने, यस्तो गर्ने। अस्ति एक दिन टेलिभिजनमा भिडियो हेरेको म हाँस्दा भएर हैरान भएँ। त्यो मनोनयन दर्ता गरेदेखि त्यो करिब करिब 5 मिनटको भिडियो थियो, त्यो जतिखेर पनि यस्तो गरेर हिँड्छन् है, यस्तो मलाई कस्तो त्यो एउटा ढोङ्गी लाग्छ। अब प्रधानमन्त्री शेरबहादुर देउवाजी 5 वर्षसम्म त आउनु भएन गिरिया जिल्ला, 21 मिनट एउटा आर्मीको ब्यारेकमा आएर बस्नुभयो। चुनाव आउँदैछ, अब आउँदै हुनुहुन्छ तपाईँको गाउँघरमा, टक्क पारेर हात जोडेर ओहो भनेर, अनि तपाईँहरू सारा चिज बिर्सेर उहाँलाई भोट हाल्नु, म भोट हाल्नुहोस् भन्न आएको शेरबहादुर देउवालाई होइन, तर भोट हालेपछि एउटा ग्यारेन्टी गरिदिनुहोस्, डडेलधुराको कुनै पनि जनता स्वास्थ्य उपचार नपाएर मर्ने ग्यारेन्टी दिन सक्नुहुन्छ उहाँले? सक्नुहुन्न। डडेलधुराको कुनै पनि यहाँको उहाँको निर्वाचन क्षेत्रको जनताले भारतका काला पहाडमा गएर कालो पत्थर फोड्नु पर्दैन, विदेशमा गएर अल्पत्र पढ्नु पर्दैन भन्न सक्छन्। एउटा उदाहरण दिएँ, बहिरान भन्ने ठाउँमा दुबई र कतारमा भिजिट भिसामा यही डडेलधुराका 13 जना मान्छे हामीले उद्धार गरेका छौँ। त्यतिखेर मैले सोधेँ, ए बाबा तपाईँ त म कहाँ आउनुभएको छ, म एउटा सामान्य अभियन्ता, तपाईँको जिल्लाको तपाईँले भोट हाले सांसद त देशको प्रधानमन्त्री छन् बा, तपाईँ त्यहाँ नगएर म कहाँ किन आउनुभयो भनेको त शेरबहादुर देउवा भनेको त टुरिस्ट नेता हुन् यहाँको लागि, टुरिस्ट। त्यो कहिलेकाहीँ तपाईँको माथि मानसरोवरतिर घुम्न आउँछन् नि विदेशी टुरिस्टहरू, टक्क त्यस्तै हेलिकप्टरमा भटटटटटटट आउने। म एउटा उदाहरण दिन चाहन्छु, उहाँ हामी कहाँ आएर हामीले 13 जनालाई उद्धार गऱ्यौँ। अनि मैले भने तपाईँ त प्रधानमन्त्रीको गृह जिल्लाको मान्छे, तपाईँले किन उद्धार भएन त भन्दाखेरि प्रधानमन्त्री त छन्, तर तिनलाई भेट्न र फोन गर्नका लागि 1 वर्ष लाग्छ, 1 वर्षसम्म त म पनि मरिहाल्छु, मेरो परिवार पनि मरिहाल्छ, त्यसो सट्टा बरु म तपाईँ कहाँ आएँ हजुर भन्नुभयो। अनि यस्ता मान्छे देशको प्रधानमन्त्री भयो भने कसरी डडेलधुराको विकास हुन सक्छ? कदापि हुन सक्दैन। जसले डडेलधुराकोसम्म विकास गर्न सकेका छैनन् भने उनले देश विकास गर्छन् भन्नु भनेको हामीले मूर्खता बाहेक अरू केही पनि होइन। र अर्को कुरा होइन, चित्त दुख्या होला कसै कसैको, त्यो पनि लाग्छ मलाई। अर्को एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अर्को एउटा कुरा भन्न चाहन्छु। हेर्नुहोस्, यहाँ को छ भने नरेन्द्र मोदी पनि आफ्नो गृह जिल्ला विश्वका शक्तिशाली चारवटा प्रधानमन्त्री मध्ये विश्वभरिका चौथो नम्बरमा नरेन्द्र मोदी शक्तिशाली प्रधानमन्त्री हुन् भारतका। तर नरेन्द्र मोदी हरेक एक महिनामा आफ्नो गृह जिल्ला जान्छन्, एक महिनामा आफ्नो गृह जिल्ला जान्छन्। गृह जिल्लामा गएर के गर्छन्, त्यहाँका आफ्ना जनतासँग त्यो मटकामा चिया खाएर बस्छन्। त्यहाँ न सुरक्षाकर्मी हुन्छ, न आर्मी हुन्छ, न प्रहरी हुन्छ, यस्तै चौरमा अगाडि बस्छन्, टक्क पारेर तपाईँको आएर चिया खान्छन् माटाको भाँडोमा, अनि जनताको दुःख सुख के छ सोध्छन्। त्यसपछि एउटा अर्को काम गरेका छन्, आफ्नो प्रधानमन्त्रीको कार्यालयको सँगसँगै आफ्नो निर्वाचन क्षेत्रका जनताको दुःख र गुनासो सुन्ने छुट्टै एउटा युनिट खडा गरेका छन्। कुनै पनि त्यहाँको जनता त्यहाँ आएको बेला सजिलै सेवा र सुविधा पाओस्, देशभरिको पनि पाओस्, आफ्नो निर्वाचन क्षेत्रको जनताले पनि पाओस् भनेर सेवा र सुविधा गरेका छन्। तर तपाईँ डडेलधुराका जनता बुढा नीलकण्ठ हाउसमा 15 दिनसम्म लाइन लागेको मेरा आँखाले देखेका छन्, एक महिना नभेटेर फर्केको देखेका छौँ। अनि तपाईँहरूले जितेर पठाएको नेता यदि टुरिस्ट नेता हुन्छन् भने तिनको महत्त्व के भयो? म आज यति कुरा भन्न आएको। अब चुनावमा आउँदै हुनुहुन्छ, तपाईँ भोट हाल्नु होला, हामी भोट हाल्न हामीलाई भनेर आएका होइनौँ, तर उहाँलाई भोट हाल्नु होला। तर उहाँलाई भोट हाल्दाखेरि चाहिँ एउटा काम के गरिदिनुहोस् भने टुरिस्ट नेताज्यू भन्नु, कमसेकम गृह जिल्ला महिनाको एकपटक आइदिनु भन्नु, जनताको दुःख र सुख बनाइदिनु भन्नु, अगाडिको पुल बनाइदिनु भन्नु, यो अगाडिको बस पार्कलाई ठुलो बनाइदिनु भन्नु, माथिको अस्पताल बनाइदिनु भन्नु, त्यतिले मात्र यति पुग्दैन भने कमसेकम एउटा एयरपोर्ट बनाइदिनु भन्नु, त्यतिले मात्र पुग्दैन भने हत्या बलात्कारपछि हत्या भएकी निर्मलाको न्यायका लागि एक आवाज शब्द पनि बोलिदिनु भन्नु, यति मात्र गरिदिएपछि पुग्छ, अरू केही चाहिँदैन भन्नु। आफ्नै चेली बलात्कार हुँदाखेरि टुलु टुलु बस्नुहुन्छ अनि देशका अरू बलात्कारलाई थोरै पक्रिनुहुन्छ। उहाँ त कसलाई छोड्न लाग्नु भएको छ थाहा छ? जिउँदै इट्टा बट्टामा मान्छे डढाउनेलाई छोड्न लाग्नु भएको छ। कहिलेकाहीँ भन्छन् नि, अपराधी न मेरो न तेरो रे, अपराधी कसैको पनि हुँदैन रे। यदि कसैको छोरा अपराधी छ भने सबभन्दा पहिला उसले आफ्नो बाउको घाँटी काट्छ, त्यसपछि मात्र अर्को संसारको घाँटी काट्छ रे। त्यही भएर हिजो अस्तिसम्म तपाईँहरू के भन्नुहुन्थ्यो भने मलाई पनि गौरव लाग्थ्यो, तपाईँहरू शेरबहादुर देउवाजीको गृह जिल्लाको मान्छे, पाँच पाँच पटक देशको प्रधानमन्त्री भएको जिल्लाको मान्छे, तर अब तपाईँहरूलाई अब शिर झुकाउने बेला भएको छ। यो देश बेच्ने मान्छे एमसिसी जस्ता राष्ट्रघाती बुदालाई छ्याप छ्याप तपाईँको सिग्नेचर गर्ने मान्छेका देशका जिल्लाका नागरिक हौँ भनेर अब तपाईँलाई घिन मान्ने बेला आयो। म अहिले बोलिरहेको छु, भर्खर अहिले शेरबहादुर देउवाजी कसलाई भेट्दै हुनुहुन्छ थाहा छ? म अहिले बोलिरहँदाखेरि भर्खर अहिले शेरबहादुर देउवाजी नायब एमसिसीको नायब उपाध्यक्ष जोनाथन ब्रुक्सलाई भर्खर अहिले भेट्दै हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, म तपाईँलाई 10 औँला जोडेर बिन्ती गर्छु, त्यो एमसिसी जस्तो राष्ट्रघाती र दलाली विदेशीका दलाललाई नभेट्नुहोस्, एकपटक डडेल्धुरा आएर यहाँका जनतालाई भेट्नुहोस् भनेर म यहाँबाट तपाईँलाई पहल र कदमी चाल्न चाहन्छु। अर्को एउटा कुरा मैले डडेल्धुरा आएँ, अहिले काङ्ग्रेसको एउटा विज्ञप्ति आएको छ, नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस भनेको नेपालको सबैभन्दा ठुलो प्रजातान्त्रिक सङ्गठन, प्रजातन्त्रको मूल्य र मान्यतालाई आस्था राख्ने सङ्गठन हैन, प्रजातान्त्रिक काङ्ग्रेस। नेपाली काङ्ग्रेसको आजको यो सङ्गठनमा एउटा विज्ञप्ति आयो, भर्खरै एउटा विज्ञप्ति आएको छ। के विज्ञप्ति आएको छ थाहा छ हजुरलाई? कुनै पनि स्वतन्त्र उम्मेदार कसैले खडा गर्यो भने पार्टीले साधारण सदस्यबाट निकाल्ने छ। त्यति मात्र होइन, जसले प्रस्ताव गरेको छ उसलाई पनि साधारण सदस्यबाट निकाल्ने छ भनेर विज्ञप्ति आएको छ। यो संसारको सबभन्दा गैर प्रजातान्त्रिक काम हो। यसलाई प्रजातन्त्र भन्दैन, यसलाई लोकतन्त्र र सामान्तिक तन्त्र भन्छ। अर्को एउटा कुरा, हिजो यसो पत्रिका पढ्दै थिएँ म, गृहमन्त्री भटटटट हेलिकप्टर चढेर चितवन ओर्लिनु भएछ, त्यसको पछि अर्को मन्त्री पनि जानुभएछ, अर्को पनि जानुभएछ। मैले त सोचेँ चितवनमा ठुलै दुर्घटना भयो कि क्या हो, यत्रो गृहमन्त्री जाने सबै जाने भनेको त हिजो काङ्ग्रेसका घाँटी शिर शिर गरेर काट्थे क्या, यस्तो त्यो बोको त्यो माथि उग्रतारा त्यो अगाडिको मन्दिरमा बोकालाई त्यो घाँटी काटे जसरी, त्यसरी घटालमा घाँटी काटे जसरी झ्याप झ्याप काट्नेका छोरीहरूलाई उम्मेदार र चुनावमा जिताउनका लागि साँच्चै यो देशको हितका लागि लडेका असली काङ्ग्रेसका राष्ट्रभक्ति कार्यकर्तालाई पैसाको लोभ देखाउन र फकाउनका लागि गृहमन्त्री गइरहेथे भने ती गृहमन्त्रीलाई निर्वाचन आयोगले अहिलेको अहिले स्पष्टीकरण सोधेर गृहमन्त्रीको पदबाट राजीनामा दिनुपर्छ। त्यो गैर कानुनी र असंवैधानिक काम र निर्वाचन आचार संहिताको उल्लङ्घन गर्न पाइँदैन। यो कसैको वीरताको देश होइन, यहाँ नियम र कानुन लाग्नुपर्छ भन्न आएको म। भनिदिनुहोस् न त सिधा कुराले, किन अलग अलग पार्टी खोलेको भने म पार्टी अलग छोडिदिनुहोस्, जनता किन झुक्क्याउने, चुनाव चिन्ह रुख किन बनाउने, चुनाव चिन्ह हँसिया हतौडा बनाए भइगयो त, केही फरक पर्दैन। हामी तपाईँ लड्नुहोस्, प्रजातन्त्र हो, डेमोक्रेसी हो, तपाईँको अधिकार हो। तर बिचरा काङ्ग्रेसको साँच्चै मेहनत गरेका, साँच्चै दुःख गरेका, साँच्चै परिश्रम गरेर आज एउटा डडेल्धुराको मान्छेलाई देशको शेरबहादुर देउवा प्रधानमन्त्री बनाएका ती कार्यकर्ताको मर्ममाथि खुरा प्रहार गर्ने अधिकार न त शेरबहादुर देउवाजीलाई छ, न त हामी कसैलाई पनि छैन। सिधै तपाईँको पार्टी खोले भइगयो त, के गएको छ? बीपी कोइरालाले भन्नुहुन्थ्यो क्या एउटा कुरा, गजबको कुरा लाग्थ्यो मलाई। के भन्नुहुन्थ्यो भने नेतृत्वले गलत गर्दाखेरि टुलु टुलु हेरेर बस्ने, टुलु टुलु हेरेर बस्ने, नेतृत्वले गलत गर्दाखेरि अनि त्यो नेतृत्वलाई जे गरे पनि टाउको घच्याक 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 हल्लाउने, जी हजुर जी हजुर भन्ने कार्यकर्ता भनेको कि त त्यो दास हो कि त त्यो अवसरवादी हो भन्थे। आज ठ्याक्क पल्टाएर हेर्छु त त्यस्तै त्यस्तै पो देख्छु त गाँटेमा। आज भएन। आज तपाईँको यत्रो देशमा तपाईँको काङ्ग्रेस एक्लै सिङ्गल चुनाव लड्न सक्ने हिम्मत गर्दैन रहेछ। कठै बरा दया लागेर आयो। एक्लै चुनाव लड्न नसक्नेले गठबन्धन किन गर्नु भने, पार्टी अलग किन खोल्नु, एउटै पार्टी खोले भइगयो, तपाईँहरू सबै एक्लै लड्नुहोस्, हामी एक्लै चुनाव लडेर देखाउँछु भनेर दमका साथ डडेलधुरामा आएको आज हामी। आज मुलुक धराशयी छ, देख्नु भएको छ। प्रजातन्त्रको म आज व्याख्यान किन गरिरहेको छु भने प्रजातन्त्र भनेको के हो भन्न आएको आज। आजसम्म देख्नु भएको छ, आज देख्नु भएको छ तपाईँले प्रजातन्त्र। प्रजातन्त्रको आजको सबभन्दा ठुलो समस्या नेवी सङ्घ भन्ने छ त्यहाँ नेपाली काङ्ग्रेसभित्र एउटा सङ्गठन, अर्को छ तरुण दल। तरुण दल र नेवी सङ्घमा आजका दिनसम्म हेर्नु त चुनाव पनि हुँदैन, टीका लगाएर टक टक तपाईँको घोषणा गर्छन्। हुँदा हुँदै हिजो डडेलधुरामा पनि एउटा काङ्ग्रेसका असली कार्यकर्ता र असली नेतालाई कारवाही गरेको मैले सुने। कारवाही केका लागि गरे भनेको त उहाँको दास बनेनन् रे, त्यही भएर कारवाही गरे रे। यस्तो पनि काहीँ हुन्छ संसारमा? विश्वमा काहीँ पनि हुँदैन यस्तो। यदि आफ्नै गृह जिल्लाको कार्यकर्तालाई न्याय गर्न नसक्ने, सुशासन गर्न नसक्ने नेताले यो देशलाई सुशासन गर्छ भन्नु हामी पनि मूर्खै हो। त्यही भएर म सबैलाई अनुरोध गर्छु, आग्रह गर्छु, मलाई डायरीमा लेखिदिनु, लेखेर पठाइदिनु। शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूलाई तपाईँले भोट हालिहाल्नुहुन्छ। मैले अघि नै भने नि, अरूलाई जिताए सांसद हुने हो, यसलाई जिताए प्रधानमन्त्री हुन्छ भनेर भोट हाल्ने हो तपाईँहरू। न स्वास्थ्य पाउने हो, न शिक्षा पाउने हो, न रोजगार पाउने हो, न गतिलो बसपार्क पाउने हो, न भ्रष्टाचारबाट मुक्त पाउने हो। अनि यहाँबाट तपाईँको जाने हो विदेशमा अल्पत्र परेपछि शेरबहादुर देउवालाई फोन गर्नुको सट्टा अभियन्तालाई फोन गर्ने हो, तर पनि भोट शेरबहादुर देउवालाई नै हाल्ने हो भनेर बस्नु भएको छ। तपाईँहरू हाल्नुहोस् भन्न आएको आज म, अरू केही पनि होइन। तर आज सरकारी स्कुलको अवस्था के छ तपाईँले हेर्नु भएको छ? ल मलाई लेखेर दिनुहोस् यो डायरीमा, यो डायरीमा प्रधानमन्त्रीको गृह जिल्लाबाट लेखेर दिनुहोस्, यहाँको कुनै पनि सरकारी स्कुलमा गुणस्तरीय शिक्षा छ कि छैन। यहाँको यो बजारमा, बजारका वरिपरि बसेका जति पनि जनताका छोराछोरी पैसा तिरेर स्कुल नपढाएर निशुल्क पढाउँछन् कि पढाउँदैनन्, ल मलाई लेखेर दिनुहोस्। मैले अघि नै भने यो 100% साथ अबको 7 पटक शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो भने डडेलधुराका कुनै पनि जनताका छोराछोरी काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा जसका भए पनि डडेलधुराका छोराछोरीहरू निशुल्क रूपमा गुणस्तरीय शिक्षाका साथ सरकारी स्कुलमा पढ्न पाउँछन् भन्ने ग्यारेन्टी गरिदेऊ। भोट तपाईँको तिनलाई नै हाल्नुहोस् भन्छु म। छ हिम्मत? छैन। बरु व्यापार कसरी बनाउने, माथिको उग्रतारा मन्दिरमा कसरी बमान्ने, त्यो मन्दिर कसरी ध्वस्त पराएर हरियो रुख पनि हरियै हुन्छ, डलर पनि हरियै हुन्छ भन्छन्, हरियो हरियो डलर कसरी ल्याउने, बास त्यहाँभन्दा अर्को कुनै विकल्प छैन। विश्वको हिन्दूहरूको देश आज विश्वको नेपाल विश्वका सबैभन्दा बढी हिन्दूहरू बस्ने प्रतिशतका आधारमा, जनसङ्ख्याको प्रतिशतका आधारमा हिन्दू बस्ने देश, बुद्धको जन्मभूमि, उग्रतारा मन्दिर र तपाईँको आएर देवी देवतालाई पुज्ने देश आज धर्म निरपेक्ष भएको छ। कसका कारणले भने तपाईँकै छोरा र चेला शेरबहादुर देउवाजीका कारणले, अरू कसैका कारणले होइन। यो कुरा तपाईँले बुझ्न आवश्यक छ। र अर्को कुरा म भन्न आएको यहाँ, स्थानीय तहमा कसले चुनाव जित्नुहुन्छ, कसले चुनाव हार्नुहुन्छ, यसमा कुनै पनि मतलब छैन। तर एउटा कुराको मतलब छ, राम्रो मान्छेले तपाईँले चुनावमा भोट हालिदिनुहोस्, जसले विकास गर्छ त्यसलाई भोट हाल्नुहोस्, जसले विनाश गर्छ त्यसलाई तपाईँको सामान्य मत भोटबाट पनि तपाईँको बहिष्कार गर्नुहोस् भनेर म आज डडेलधुरा आएको। तपाईँ सबै डडेलधुराको कुन पार्टीले जितेको छ, कुन सङ्गठनले जितेको छ, त्योसँग कुनै लेनादेना छैन। तर म डडेलधुराको अब बजेट प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरू सुन्न तयार हो? आवाजै आउँदैन, सबै पछि कुरा तयार हो? ल पहिला अमरगढीकै ठोकौँ जे परे परे। अमरगढी नगरपालिकामा पैसा मात्रै कति आएको छ भने यो 3 वर्षमा अमरगढी नगरपालिकामा 1 अर्ब 29 करोड 7 लाख 89,000 रुपैयाँ पैसा अमरगढीमा आइरहँदाखेरि एउटा बिचरा बस पार्कलाई व्यवस्थापन गर्न सकेका छैनन्। त्यो पैसा कहाँ छ खोज्नु होला है। र अर्को 1 अर्ब 29 करोड 7 लाख 89 हजार बजेट आइरहँदा 68 करोड 43 लाख 57 हजार रुपैयाँ तपाईँको के गरिएको छ भने सरकारी कर्मचारी र अमरगढी नगरपालिकाका जनप्रतिनिधि मिलेर तलब, भत्ता, पेन्सन, टिडिए, बिडिए के के हो साराका सारा चालु खर्च मात्रै 68 करोड 43 लाख 57 हजार रुपैयाँ खर्च गरेका छन्। यो जनताको पैसा विकासमा खर्च गर्नुको सट्टा आफ्नो व्यक्तिगत जीवन फाइदाका लागि खर्च गरेका छन्। त्यसै गरी यही नगरपालिकामा मोज मस्ती खर्च झन्डै 9 करोड 83 लाख 81 हजार रुपैयाँ खर्च गरेका छन् भने बेरुजो 8 करोड 42 लाख 45 हजार रुपैयाँ छ। यो पैसा यो अमरगढी नगरपालिका भन्दा पारिपट्टिको अर्को यो परशुराम नगरपालिकाको पैसा होइन, यो शुद्ध अमरगढी नगरपालिकाको पैसा हो। अब आउने चुनावमा हामीले एउटा बाचा गरेका छौँ, एउटा बन्धन गरेका छौँ। एकपटकको चुनावमा तपाईँले हामीलाई चुनाव जिताउनु भयो भने हामी ठुलो काम केही गर्दैनौँ। देशको प्रधानमन्त्री यहाँबाट राप्रपाको मान्छे नबन्न सक्ला, तर यहाँबाट चुनाव जितेको राप्रपाको मान्छेले 1 क्लासदेखि 12 क्लाससम्म यो नगरपालिका र यो जिल्लामा निशुल्क शिक्षा प्रदान गर्नेछ। त्यसका लागि हामी गुणस्तरका गुणनका साथ गर्न आएका हौँ। हामी कसरी गर्छौँ भनेपछि यो 68 करोड 83 लाख 57 हजारको जो तपाईँको चालु खर्च छ यसको 50% रकम कम गर्न सकिन्छ। बाँकी रहेको 30 देखि 35 करोड रुपैयाँ स्वास्थ्य र शिक्षामा यदि खर्च गर्ने हो भने यहाँका कुनै पनि नागरिकहरूले शिक्षाका लागि तडपिनु पर्दैन, यहाँका कुनै पनि नागरिकले स्वास्थ्यका लागि तडपिनु पर्दैन। यो पैसा मोज र मस्ती भइरहेको छ। देख्नु भएको छ? कहाँ जाने हामी? अन्याय भयो कहाँ जाउँ ल भन्नुहोस्। ए बाबा ल तपाईँहरूलाई नै भन्नु न, कसैलाई अन्याय भयो भने अदालत जाउँ, पैसा नमाइकन न्याय नै गर्दैन, वकिलले पैसा नखाइकन मुद्दा पनि लिँदैन। अन्याय र अत्याचार अहिले यो देशमा कस्तो बन्यो भने अदालत पनि खरिद र बिक्रीमा छ। अब शिक्षकहरू त अब के भनौँ, बिचरा दुःख मान्छन् होला। राजनीतिक दलको पार्टीको कार्यक्रम भयो कि साराका सारा शिक्षकहरू पार्टीको कार्यक्रममा जाने, अनि त्यो कार्यक्रममा गएर A to Z तपाईँको पार्टीकै आमसभामा भाग लिने, अनि त्यसपछि आएर स्कुलमा पढाउनुको सट्टा पार्टीका भाषण सुन्ने, यो किसिमको प्रवृत्तिले आज शिक्षामा प्रत्येक दिन हरास हुँदै आएको छ। एउटा म तपाईँलाई आज उदाहरण दिन चाहन्छु। सुजाता सुब्बा इलामको चुरे घाँटीमा सानो होटलको व्यवसाय गरेर बस्नुहुन्छ। उहाँको श्रीमान मदन राई स्कुल बस चलाउनुहुन्छ। यहाँभन्दा जस्ट झन्डै 3 दिन अगाडि मात्रै एउटा खुट्टामा सानो खटिरा आयो। त्यो खटिरा आइसकेपछि उहाँ उपचार गर्न जानुभयो। उपचार गर्न गएपछि 40 लाख रुपैयाँ खर्च भयो, तर उहाँको उपचारमा अहिले पनि औषधि सञ्चय भएको छैन। आज पनि यो गाउँपालिका, यो नगरपालिका र यो देशमा कुनै पनि नागरिक यदि बिरामी भयो भने उसको जीवन कुनै पनिका साथ ग्यारेन्टी छैन। अलिकति रोग लाग्यो र अस्पतालमा गयो भने लाखभन्दा तलको बिल आउँदैन। अलिअलि पैसा खर्च गरेको त्यो पैसा, कमाएको पैसा खर्च गरिन्छ, हुँदाहुँदा बाउबाजेले आर्जेको सम्पत्तिसम्म खर्च गरिन्छ। नेतृत्व बदल्न पनि तपाईँ तयार हुनुहुन्न, व्यवस्था बदल्न पनि तपाईँ तयार हुनुहुन्न। यदि यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क र गुणस्तरीय गर्न सकिन्छ, यही पैसाबाट गर्न सकिन्छ, अरू पैसा बनाउनु पर्ने कुनै आवश्यकता छैन यो देशमा, यही पैसाले गर्न सकिन्छ हामीले। ल भन्नुहोस् त, सङ्घीयता ल्यायौँ, कति खर्च गर्यौँ? सङ्घीयता यो 3 वर्षमा सङ्घीयता भन्ने एउटा चिज ल्यायौँ हामीले, जबरजस्ती ल्यायौँ। भारतको दिल्लीमा कति छ थाहा छ? भारतको दिल्लीमा 3 करोड 20 लाख 66 हजार जनसङ्ख्या छ। भारतको दिल्लीमा 70 जना सांसद छन्, 7 जना मन्त्री छन्। हाम्रो देशमा 3 करोड पनि जनसङ्ख्या पुगेको छैन। 130 जना मन्त्री छन्, 884 जना सांसद छन्, 9 जना तपाईँको आएर राष्ट्रपति र केही उपराष्ट्रपति भएर बसेका छन्, 9 जना तपाईँको सभामुख छन्, 8 जना तपाईँको प्रधानमन्त्री छन्।
हुँदा हुँदा गाउँका छोटे राजा बडे राजा त 101 छन्। बाटोभरि हेर्ने हो भने सरकारी गाडी बाहेक केही देखिँदैन। जनता भोकै पराडो र पजेरोमा चढ्ने यी जनप्रतिनिधिलाई व्याप्त रूपमा खारेज गरौँ। त्यो पैसा जनताको स्वास्थ्य र शिक्षामा खर्च गरौँ। एकजना जनता पनि तपाईँको स्वास्थ्यका लागि मर्नु पर्दैन। हेर्नुहोस्, आज मात्रै के भयो थाहा छ हजुरलाई? 156 दिन अब नेपालले बिदा मनाउने रे। ए बाबा हो, 156 दिन किन मनाएको? 365 दिनै बिदा मनाऊ न, के छ त तिमीहरूको सबैको लुटेराको राज हो यो, जे गरे भयो। के का लागि बिदा गरेको भनेर सोधेको त ओहो नेपालले खर्च धान्न नसक्ने भयो रे, त्यसका लागि बिदा गरेको रे। हामी एउटा सुझाव दिन चाहन्छौँ प्रधानमन्त्रीको गृह जिल्लामा आएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई 156 दिन बिदा दिएर यहाँ नेपालको खर्च धान्न नसक्नेहरूलाई म एउटा आदर गर्न चाहन्छु। 8 खर्ब रुपैयाँ हामीले सङ्घीयतामा खर्च गरेका छौँ, प्रदेशका छोटे राजा पालेका छौँ। ताइन तुइका दुश्मन के अरे काम न काजका दुश्मन अनाजका भने जस्तो यो ताइन तुइका यो झुन्डेर हल्लिने यी प्रदेश सांसद, प्रदेश र मुख्यमन्त्री कार्यालय पुराका पुरा खारेज गरौँ। 8 खर्ब रुपैयाँ बच्छ, त्यसबाट शिक्षा र स्वास्थ्यमा लगानी गरौँ, त्यसपछि मात्र यो देश बन्छ। अनि हुँदा नहुँदाका खर्च गर्ने। अनि आज मैले एउटा म्यादी प्रहरी दाजुभाइहरू देखाएको छु, एउटा घटना आएको थियो, देख्नु भएको छ। म्यादी प्रहरीमा भर्ना हुनका लागि 5000 घुस, 20,000 घुस, तलबै 40,000 पुग्दैन, 20,000 घुस दिनुपर्ने, यस्तो देशको अवस्था भएको छ। त्यतिले मात्र पुगेको छैन। यहाँ त कस्तो छ भने सिडिओ कार्यालयमा नागरिकता बनाउन जाँदाखेरि घुस खुवाउनु पर्ने, उल्टो सरकारलाई अहिले अब तपाईँ बोल्नुहुन्न तर सबै केही न केही मान्छेलाई घुस खुवाएको छ। घुस त कस्तो भयो भनेपछि प्रवृत्ति भएको छ। उरे यो यातायात कार्यालयमा लाइसेन्स बनाउन जानुपर्ने, उल्टो त्यो लाइसेन्स बनाएको पैसा पनि हामी तिर्छौँ, उल्टो त्यो लाइसेन्स छिटो बनाइदियो भनेर घुस खुवाउने। त्यति मात्र होइन, कर कार्यालयमा गएर कर तिर्नुपर्ने, अनि त्यो कर तिर्नका लागि पनि घुस खुवाउनु पर्ने। अनि यस्तो देशमा जन्मेर अनि हाम्रो दिमाग कहिले परिवर्तन हुन्छ? हाम्रो दिमाग यो देशमा ठुलो काम केही पनि गर्नु पर्दैन। ल, न मार्क्सवाद चाहिन्छ, न लेनिनवाद चाहिन्छ, न खेलिनवाद बेलिनवाद, केही पनि चाहिँदैन यो देशमा। एउटा मात्र काम गरौँ, सरकारको डेलिभरी सिस्टमलाई पारदर्शिता र तुच्छ बनाऊ। नेपालका प्रत्येक सरकारी कर्मचारीलाई नेपाल प्रहरी र नेपाल आर्मीका जो अफिसर जस्तै चटक्क बन्या हुन्छन् नि, नेपालका निजामती कर्मचारीलाई पनि एक्सर्साइज गराएर पनि त्यस्तै एक्टिभ बनाऊ। घुस यदि कसैले खान्छ भने उसको 3 पुस्ते बाबुबाजेको सम्पत्ति हरण गर्ने कानुन बनाऊ। यदि अपराध गर्छ भने त्यसलाई मृत्युदण्डसम्मको सजाय दिने कानुन बनाऊ। अनि देश सुध्रिन्छ आफै, अरू केही गर्नु पर्दैन, कुनै बात चाहिँदैन यो देशमा। देख्नुभएको थियो हिजो राजाका पालामा एउटा काम हुन्थ्यो जबरजस्ती। के काम हुन्थ्यो भने अलिकति कपाल काटेका, ज्यादा पनि चाहिँदैन, अलिकति कपाल काटेका, ड्रेस पनि नलगाएका कुनै पनि व्यक्ति मालपोत कार्यालय, सिडिओ कार्यालय, अन्य कुनै कार्यालयमा यसो न घुम्न गए पनि त्यो मालपोतका हाकिमहरू थरथर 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 काँपेर शरीरको अगाडिबाट पसिना, निधारबाट चटचट पसिना छुट्थ्यो अनि भन्ने गर्थे खुसु खुसु आएर, आज त भ्रष्टाचार गर्नुहुन्न यार, राजाले मान्छे पठाएछ, हामीलाई पक्रिन्छ भन्थे। तर आज नेपाल प्रहरीको यहाँको प्रहरी प्रमुख वर्दी लगाएर पनि तपाईँको मालपोत कार्यालयमा उभियो भने आँखै अगाडि घुस माग्छन् र घुस खान्छन्। यो अवस्था आज यो देशमा सिर्जित बनेको छ। घुस भनेको अब त संस्कृति बनेको छ। घुस नखाई त केही पनि नहुने। कहिलेकाहीँ त यस्तो लाग्छ कि घर श्रीमतीले खाना खुवाउनका लागि पनि श्रीमानसँग घुस माग्छ कि क्या हो भन्ने जस्तो अवस्था यो देशमा भइसक्यो। अहिले हाम्रो देशमा प्रत्येक पल पलमा घुस खाने भएको छ। युवा साथीहरू आज बेरोजगार भएका छन्। मलाई एउटा कुरा तपाईँका प्रधानमन्त्री, मेरा प्रधानमन्त्री, तपाईँका सांसदलाई सोधिदिनु एउटा कुरा, प्रधानमन्त्री शेरबहादुर देउवाज्यू भन्नु, 5 पटक प्रधानमन्त्री हुँदाखेरि 1000 जना मात्रै, 1000 जना मात्रै मान्छेले काम गर्ने एउटा फ्याक्ट्री खोलेको देखाऊ, त्यसपछि मात्र हामी तपाईँलाई भोट हाल्छौँ भनेर तपाईँ आउने चुनावमा भन्नुहोस्। न फ्याक्ट्री खोल्नु छ, न कल कारखाना खोल्नु छ, सिर्फ कार्यकर्ता उत्पादन गर्ने कल कारखाना खोल्ने अनि एक अर्कासँग लडाउने भिडाउने अनि भर्खर भर्खर कलेज पढेका विद्यार्थीलाई नेभी सङ्घ के सङ्घ भन्दै चिट्टा दिने अनि त्यसकै पछि कुद्ने, पढ्ने बेला ढुङ्गा हान्ने, पढ्ने बेला ढुङ्गा हान्ने, काम गर्ने बेला बस र स्कुलका टायर जलाउने।
अब पढ्ने उमेर जान्छ, सबै काम गर्ने उमेर जान्छ, अब के गर्ने भनेपछि चोरी गर्ने, दलाल गर्ने अनि ठग गर्ने, जो ठग छ त्यही नेता बन्ने, यो प्रवृत्तिको अन्त्य गर्न अब यो देशमा आवश्यक छ। यसका लागि अब युवा पुस्ता राजनीतिमा जबरजस्त एन्ट्री गर्नुहोस् भन्न आएको म। कहिलेकाहीँ अचम्म लाग्छ, युवा नेता अरे, युवा नेता र विद्यार्थी नेता हेरेको त विद्यार्थी नेता 55 वर्ष 52 वर्षको भइहाल्दा रहेछन्, हाम्रो काका उमेरका मान्छे होइन। अनि युवा नेता कति भने 60 वर्षको युवा नेता अरे। अनि हाम्रा आजकल कस्ता छन् आजकलका दाजुभाइहरू, बडा गजबका छन्। चिलीमा 35 वर्षको कोही युवा राष्ट्रपति बन्यो भने ट्विटरमा, फेसबुकमा, इन्स्टाग्राममा, पत्र पत्रिकामा फोटो हालेर बधाई दिएका दिए हुन्छन्, क्याप्सन लेखेका लेखे हुन्छन्। अनि जब चुनावमा यहाँको युवालाई भोट हाल्न आयो भने 75 वर्षका शेरबहादुर देउवालाई भोट हाल्छन् अनि ट्विटरमा लेख्छन्। यस्तो छ हाम्रो देशको युवा पुस्ताहरू। अनि कहाँबाट यो देश परिवर्तन हुन्छ? अब त भयो बाजे भन्नुहोस् क्या, बाजे अब भयो, पुग्यो बाजे, बाजे घर बस्नुहोस्, बरु गाईको घिउ ल्याइदिउँला, खिर ल्याइदिउँला, खुवाइदिउँला, चुप्प लागेर बस्नुहोस्। डडेल्धुराको कुनै युवालाई नेपाली काङ्ग्रेसको सांसद र अबको भावी प्रधानमन्त्री बनाउनका लागि बाटो प्रशस्त गर्नुहोस् भनेर माग गर्नुहोस् तपाईँहरू। म त्यही भन्न आएको आज तपाईँलाई। र सबै साथीहरूलाई मेरो अनुरोध छ, आग्रह छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँ उम्मेदार खडा गरेको छ। हामीले यहाँका उम्मेदारलाई एउटा कुरा कसम खाएका छौँ, भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर हामीले कसम खुवाउन लगाएका छौँ। यहाँ डडेल्धुराका प्रत्येक तपाईँको आएर स्थानीय जनप्रतिनिधिलाई। र अर्को एउटा कुरा भन्न पनि आएको यहाँ, के भन्न आएको भने अब आउने यो चुनावमा यहाँका स्थानीय जनप्रतिनिधिबाट हामी धेरै ठाउँ भनेर हावा गफ गर्दैनौँ, तर डडेल्धुराको केही स्थानीय तह र केही स्थानीय तहमा राप्रपाले 100% चुनाव जित्छ यसपटक। त्यो चुनाव जितेका क्षेत्रमा त्यहाँका जनप्रतिनिधिले कुनै पनि गलत काम गरे भने अहिले हामीले आजैका दिनदेखि एक हातमा राजीनामा पत्र, एक हातमा उम्मेदारी पत्रका साथ बस्न अनुरोध छ। भोलि जनताको हित विरुद्ध काम गरेको फेला परियो भने पार्टीको साधारण सदस्य नरहने गरेर कारवाही गर्छौँ। अनि भ्रष्टाचारी बन्नु, शेरबहादुर देउवा बाबा बाजे छँदैछन्, त्यहीँ जानु, त्यही पार्टीमा बस्नु, हामी यही भन्न आएको आज। र अर्को कुरा, यदि राष्ट्रवादी र देशलाई विकास गर्न चाहने हुनुहुन्छ भने यता आउनुहोस्, यहाँ जोडिनुहोस् र यहाँबाट काम गर्नुहोस्। अब मुलुक बनाउने बेला आएको छ। हेर्नुहोस्, हामी कस्तो देशमा जन्मेछौँ थाहा छ? 75 वर्षका हाम्रा बुवाहरू बुढो हुनुभयो भने बाजे भन्दै घरमा तातो पानी लगेर खुवाउने, अनि 75-70 वर्षका बाजेलाई चाहिँ देशको प्रधानमन्त्री बनाउनु पर्ने। अनि घर हाम्रा बाबुबाजे बिरामी भयो भने के गर्छौँ? अस्पतालमा लगेर उपचार गर्छौँ। तर हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओली बिरामी हुँदाखेरि चाहिँ प्रधानमन्त्री बनाउनु पर्ने। यस्तो देश अनि कहाँबाट हुन्छ? बिरामीले चलाएको, बुढै बुढा मान्छेले चलाएको देशमा युवाको कुनै भविष्य छैन। त्यही भएर अहिले लाखौँ युवा अर्काको देशमा काम गर्न जान बाध्य छन्। बुढा नेताहरू देश लुटेका लुटै छन्, अनि अलिअलि भएका युवा नेता तिनको पछाडि कटङ टङ कुदेर ताली पट्काएका पट्काइ छन्। यो देशको विकास नेताले बिगारेको देश होइन, तपाईँ हामी जस्ता जनताले बिगारेको देश हो। अब परिवर्तन भइदिनुहोस्, म यही भन्न आएको डडेल्धुरामा, अरू केही पनि होइन। र जाँदा जाँदै सबै साथीहरूलाई, सबै आमा बुवा तथा दिदीबहिनीहरूलाई डडेल्धुराको यो बृहत आमसभामा आइदिनु भयो, एउटा तपाईँलाई सानो सल्लाह दिन आएको यहाँ तपाईँहरूलाई सानो एउटा सल्लाह दिन आएको, तपाईँ सबैले मानिदिनु होला। हेर्नुहोस्, यो प्रधानमन्त्रीको जिल्ला हो, यहाँ एमसिसीबाट टन्न पैसा बुढाले भरिरहेका छन्, टनाटनै आएको छ एमसिसीबाट। नत्र भने त्यत्रो राष्ट्रघाती चिज कसरी पारित गर्थे? डडेल्धुराका जनतालाई सोध्नु पर्दैन थियो। र आज म छातीमा हात राखेर भन्न सक्छु, तपाईँ काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले विभिन्न पार्टीको हुनुहुन्छ होला, राप्रपाको पनि हुनुहुन्छ होला, हाम्रो पार्टीको अझ कमै हुनुहुन्छ होला, तर अन्य पार्टीको ज्यादा हुनुहुन्छ होला। तर तपाईँको एक हातमा छातीमा हात राखेर आँखा चिम्लेर सम्झिनुहोस् त, एमसिसी राष्ट्रघाती हो भन्ने कुरा तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ, तपाईँका नेतालाई पनि लाग्छ। तर त्यो एमसिसी राष्ट्रघाती हो भनेर थाहा हुँदा हुँदै, यसले देश बेच्छ भन्ने थाहा हुँदा हुँदै, तर पनि तपाईँकै निर्वाचन क्षेत्रका सांसद एवं प्रधानमन्त्रीज्यूले एमसीसी पारित गरिदिनु भयो सीमित पैसाका लागि र चुनावी खर्चका लागि। त्यही भएर तपाईँको अब डडेल्धुरा प्रधानमन्त्रीको जिल्ला भन्दा पनि आउने पुस्ताले देश बेच्नेको जिल्ला भन्न सक्छ है। त्यही भएर खबरदारी गर्नुहोला भन्न म चाहन आएको आज। र अर्को कुरा, पैसा एमसीसीबाट टन्नै आएको छ, अन्य ठाउँबाट पनि टन्नै छ। त्यही भएर म सबैलाई एउटा भन्न के आएको भने, ग्रुप बनाउने, ठुलो ठुलो ग्रुप बनाउनुहोस्, 10 जनाको, 15 जनाको, 20 जनाको ग्रुप बनाउनुहोस्। पार्टीको झन्डा पनि बोकिहाल्नुहोस्, नबोक्ने होइन। 10,000 पैसा दिन्छन् भने यहाँ त 10,000 दिँदैनन् अनि बढी नै छ नि मूल्य एक भोटको। 20-20 हजार दिन्छन् भने 30-30 हजार माग्नुहोस्, 30-30 हजार दिन्छन् भने 40-40 हजार पैसा माग्नुहोस्। मजाले पैसा माग्ने, आनन्दले पैसा लिने, खाने। यदि काहीँ तपाईँको कुनै ठाउँमा खर्च गर्नु छ, समाजसेवामा खर्च गर्नु छ भने समाजसेवामा खर्च गर्ने, त्यो पैसा यी नेतासँग लिएको लियै गर्ने। चुनावमा गोप्य मतदान हुन्छ, गोप्य मतदानभित्र जाँदाखेरि तपाईँलाई जुन मान्छेले विकास गर्छ भन्ने लाग्छ त्यही मान्छेलाई भोट हाल्न म तपाईँ सबैलाई हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, यिनले पटक पटक हामीलाई झुक्काउन हुने, ए रेल ल्याइदिन्छु, पानी जहाज ल्याइदिन्छु, आ दुनियाँ गरिदिन्छु भनेर घोषणापत्रमा लेखेर झुक्काउन हुने, अनि यिनलाई तिमीलाई भोट हाल्छु भनेर यिनको पैसा खान किन नहुने? त्यही भएर यिनलाई पनि झुक्क्याउने, एकपटक झुक्क्याउन अनुरोध गर्छु। र अर्को कुरा, अनि अर्को एउटा कुरा म तपाईँलाई के भन्न आएको भने, हेर्नुहोस्, पापको धन, चोरको धन अर्काले तपाईँको चोरी गर्यो भने त्यसलाई पाप लाग्दैन रे क्या। चोरेको धन हो यो। जो पैसा तपाईँहरूलाई दिन्छन् त्यो पैसा कसैले कहीँबाट बाबुबाजेको सम्पत्ति बेचेर ल्याएको होइन, तपाईँबाट आर्जेको करबाट उठाएको हो। यस्तै गरेर करोडौँको बजेटमाथि अपचलन गरेर ल्याएको पैसा हो। त्यो पैसाका लागि खाइदिन हुन। र अनि के गर्छन् थाहा छ? तपाईँलाई पैसा दिने मान्छे बस्या पनि हुन्छ त्यहाँ, ऊ परपट्टि बस्छ। अगाडि बढाउने भ्रष्टाचारी र देशद्रोहीलाई आफ्नै गृह जिल्लाबाट लखेट्ने बनाउन तपाईँलाई म हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। बिदा हुन चाहन्छु। अब बैतडीमा आमसभा छ, यत्रो विशाल आमसभा तपाईँहरूले आज डडेल्धुरामा गरिदिनु भयो, तपाईँले हाम्रा कुरा सुनिदिनु भयो। दुःख माने पनि जुम्ली आएको थियो, हाम्मा शेरबहादुर देउवान गाली गर्यो भने गाली भने होइन, यो सुझाव हो। गाली भने यसो ठाडो हल्लाएर गद्दान ज्याप्पाए त्यही, यो गाली होइन, यो सुझाव हो। प्रधानमन्त्रीलाई आउने चुनावमा यहाँ भोट माग्न। 2 नम्बरमा यहाँ स्कुल, हस्पिटल र यहाँका जनता बाहिर विदेश जान नबनाउने कहिले बनाउँछ भनेर सोध्नु। 3 नम्बरमा एमसीसी जस्तो राष्ट्रघाती चिज किन पारित गरेको भनेर सोध्नु। 4 नम्बरमा बीपीको सिद्धान्त घुटुक्क बेचेर खाएर माओवादीको कार्यकर्ता किन बनेको भनेर सोधिदिनु, त्यसपछि मात्रै भोट हाल्नु। हस्, जाँदा जाँदै सबै साथीहरूलाई म बिदा हुन चाहन्छु। जय नेपाल। हस्, धन्यवाद।